दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे निकै ठुलो खबर आएको छ। नखु कारागारबाट रवि लामिछानेले 4 बुँदे सन्देश पठाउँदै अघिल्लो सरकारले प्रतिशोधमा लगाएको मुद्दा अहिले अब कसरी सुध्दैछन् त, यसबारे महत्त्वपूर्ण जानकारी छ। त्रिपक्षीय बैठकमा मिराज ढुङ्गानाको 7 बुँदे शर्त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि जिसस खारेजसम्म गृहमन्त्री हटाउन बालेनले दबाब दिएको भन्ने विषयमा बोल्यो प्रधानमन्त्रीको स्वकीय सचिवालय। आखिर के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। न्यायालयमाथिको आक्रमण कानुनी व्यवस्था खलबलाउने षड्यन्त्र भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। खगेन्द्र सुनुवार बयानका लागि काभ्रे अदालतमा उपस्थित। माधव नेपाल पार्टी विभाजन गरेर माओवादीसँग मिल्दै हुनुहुन्छ भन्दै झलनाथ खनालको भनाई। बालेनले गृहमन्त्री हटाउन दबाब दिइरहेको हल्ला अफवाह भएको भन्दै प्रधानमन्त्रीको कार्यालयले के के भन्यो त, यसबारे पनि विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, जेनजी र दलहरूलाई प्रधानमन्त्रीले भनिन्, हेर्दै जानुहोस् के के गर्दैछौँ, थन्काएका फाइलहरू खुलाउँछौँ। जेनजी आन्दोलनले मच्चियो निकै ठुलो हङ्गामा। मन्त्री बनाउने वा हटाउने विषय विशुद्ध प्रधानमन्त्रीको क्षेत्राधिकारको विषय भएको गृह मन्त्रालयको भनाइ लगायतका धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अघिल्लो सरकारले आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा माग गरेका छन्। राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको दावी गर्दै उनले सरकारको मत स्पष्ट हुनुपर्ने बताएका छन्। नक्कु कारागारबाट 4 बुँदे सन्देश जारी गर्दै रवि लामिछानेले एकपटक चिट्ठा परेकालाई पटक पटक नपर्ने चेतावनी पनि दिएका छन्। उनले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिहरूलाई एकीकृत गर्ने जिम्मेवारी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कानमा आएको उल्लेख गर्दै आवश्यक परे नेतृत्व र त्याग गर्न दुवै गर्न तयार रहेको समेत उनले बताएका छन्। नक्कु कारागारमा भेटेर फर्किएका उनका प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार रवि लामिछाने स्वस्थ, दृढ र आत्मविश्वास छन्। उनले राजनीतिक चासो राख्नेहरूलाई सन्देश अवगत गराइदिन आग्रह गरेका छन्। रवि लामिछानेले दिएका 4 सन्देश मध्ये यस प्रकार रहेका छन्। अघिल्लो सरकारले एकमा राजनीतिक प्रतिशोधका आधारमा आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजिरहेको छु। फेभर होइन, हिजो अन्याय भयो भन्नेहरूले आज केही त बोल्नु पर्दछ। 2 नम्बरमा पछिल्लो जनमतका आधारमा चौथो शक्ति भएकाले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिहरूलाई एकीकृत गर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। आवश्यक परे नेतृत्व त्याग गर्न र त्यहाँ लिन दुवै गर्न तयार रहेको बताइएको छ। 3मा एक पटक चिट्ठा परेकाहरू पटक पटक पनि पर्ला भन्ने सोच्छन्, तर संयोग दोहोरिँदैन। भर्खरै चिट्ठा परेकाहरू फेरि त्यसैको लोभमा छन्। लोभीहरूले चिट्ठा किन्न सक्छन्, तर हरेक जालमा माछा पर्दैन, रविले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मुलुकको नेतृत्व गर्ने दल बनाउनु पर्दछ। यो क्षणिक लाभ हानिको सोचले सम्भव हुँदैन। परिस्थिति जस्तो सुकै आए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो शक्ति बनाउने दृढमा म कमजोर हुने छैन। मेहनत र समय लागे पनि लक्ष्य त्यही हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेलबाटै दिएको सन्देश रहेको छ। गरिखाना देउका अध्यक्ष तथा जेनजी अगुवा मिराज ढुङ्गानाले बालुवाटारमा 7 बुँदे शर्त अगाडि सारेका छन्। यता सरकार, राजनीतिक दल र जेनजी अगुवा सहितको बैठकमा नागरिक स्तरको भ्रष्टाचार अनुसन्धान निकाय गठनदेखि स्थायित्वयुक्त सरकारका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली लागू गर्नुपर्ने लगायतका मागहरू उनले राखेका थिए। आफ्ना 7 बुँदे शर्तहरू ढुङ्गानाले विज्ञप्ति मार्फत सार्वजनिक समेत गरेका छन्। विज्ञप्तिमा नेपाली नागरिकता कायम राखेका विदेश स्थित नेपाली जनसङ्ख्यालाई मताधिकार प्रदान गर्ने व्यवस्था गर्नुपर्ने उनले उल्लेख गरेका छन्। उनले भने अहिलेको संसदीय संरचना प्रभावकारी भएको भन्दै सङ्घीय र प्रदेश सरकार बीचको दोहोरोपन हटाई प्रदेशको खर्च घटाउने तथा गैर राजनीतिक पात्रबाट मन्त्रालय सञ्चालन गर्ने प्रस्ताव गरेको छ। यसैगरी जेनजी आन्दोलनलाई अब राजनीतिक जनआन्दोलनको रूपमा रूपान्तरण गर्नुपर्ने भनिएको छ। शहीद परिवार र घाइतेहरूका लागि तत्काल उचित व्यवस्थापन गर्न आयोग गठनको माग गरिएको छ। विज्ञप्तिमा 23 गतेको शान्तिपूर्ण आन्दोलनमा भएको दमनको निष्पक्ष छानबिन गरी दोषीहरूलाई कारबाही गर्न र 24 गतेका घटनाको तथ्य छानबिन गर्न पनि जोड दिएको छ। गरिखान देउले सङ्घीय तहका 77वटै जिल्ला सामान्य समितिहरू खारेज गरी स्थानीय तहमा विकास र सेवा प्रवाहका काममा केन्द्रित गर्नुपर्ने साथै प्रदेशको खर्च 40% घटाउन सकिने प्रस्ताव उनले पेश गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री हटाउन बालेनले दबाब दिएको भन्ने विषयमा प्रधानमन्त्रीको स्वकीय सचिवालयले मुख खोलेको छ। प्रधानमन्त्री सुशीला कार्कीको स्वकीय सचिवालयले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन दबाब दिएको भन्ने विषय असत्य रहेको दावी गरिएको छ। सचिवालयले बिहिबार जारी गरेको विज्ञप्तिमा विगत केही दिनदेखि सञ्चार माध्यमहरूमा आएका यस्ता विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण भएको उल्लेख गरिएको छ। मन्त्री बनाउने वा हटाउने निर्णय प्रधानमन्त्रीको क्षेत्र अधिकारभित्रको विषय भएकाले कसैको दबाव वा प्रभावमा यस्तो निर्णय हुन नसक्ने सचिवालयले प्रश्न पारेको छ। विज्ञप्तिमा जेनजी आन्दोलनबाट आएको जनादेश अनुसार असामान्य परिस्थितिमा सरकार गठन भएको उल्लेख गर्दै गृहमन्त्री अर्यालले आगामी निर्वाचनका लागि आवश्यक वातावरण निर्माण, शान्ति सुरक्षा कायम राख्ने र सुरक्षा निकायहरूको उच्च मनोबल राख्ने कार्यमा निरन्तर खटिरहेको पनि उल्लेख गरिएको छ। विगत केही दिनदेखि माननीय गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले दबाब दिइरहेको भनी विभिन्न सञ्चार माध्यमहरूमा आएका भ्रमपूर्ण विवरणहरूप्रति सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, कसैलाई कुनै पनि मन्त्री बनाउने वा हटाउने विषय विशुद्ध सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्रभित्रको हो। कसैको दबाब वा प्रभावमा यस्तो निर्णय हुन सक्दैन। जेनजी आन्दोलनबाट व्यक्त जनादेश स्वरूप यो सरकार गठन भएको यो असामान्य परिस्थितिमा राष्ट्रको गहना जिम्मेवारी सम्हाल्न आउनुभएका गृहमन्त्री ओमप्रकाश अर्याल आगामी निर्वाचन सम्पन्न गर्न वातावरण निर्माण गर्न, शान्ति सुरक्षा कायम राख्न र सुरक्षा सङ्गठनहरूको मनोबल उच्च राख्न अहोरात्र खटिनु भएको सबैलाई जानकारी गराउँदछौँ। यस्ता संवेदनशील समयमा निराधार अफवाहहरू नफैलाउन प्रधानमन्त्री सचिवालयले आग्रह गरेका हुन्। दर्शकबिन, यसैबीच यता श्रम मन्त्रीमा सिफारिस भएर शपथ खान नपाएका खगेन्द्र सुनुवार काभ्रे अदालतमा बयानका लागि हाजिर भएका छन्। अधिवक्ता मनिषा गौतमको जाहेरीमा विद्युतीय कारबार मुद्दामा फरार प्रतिवादी रहेका सुनुवारलाई काभ्रे अदालतले गत साउन 5 गते नै दैलेख प्रहरीलाई पक्राउको अनुमति सहित पक्राउ पुर्जी काटेको थियो। गौतमले आफूलाई सुनुवारले सामाजिक सञ्जालमा गरेको गालीगलोच सहितको स्क्रिनसटको प्रमाण राखेर विद्युतीय अपराध कसुरमा काभ्रेमा मुद्दा दायर गरेकी थिइन्। कानुन व्यवसायी सहित उपस्थित भएका उनको अहिले बयान जारी छ। सुनुवारको बयान 3 नम्बर न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासमा जारी रहिरहेको र आजै थुन्सेक बहस हुने जिल्ला अदालत काभ्रे पलाञ्चोकका सूचना अधिकारी अक्षय कुमार दुनवारले जानकारी दिएका छन्। थुन्सेक बहसपछि अदालतले साधारण तारिख वा धरौटीमै रिहाई गर्न वा थुनामा पठाउने आदेश दिने बताइएको छ। सुनुवारमाथि सुर्खेतमा पनि स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्यकर्मीमाथि कुटपिटको आरोपमा पक्राउ पुर्जी जारी भएको छ। केही दिन अघि श्रम मन्त्रीको नियुक्तिको तयारी हुँदै गर्दा उनका विभिन्न मुद्दा बाहिरिएपछि प्रधानमन्त्री सुशीला कार्कीले शपथ रोकेकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीको जारी केन्द्रीय कमिटी बैठकमा माओवादी केन्द्रसँग पार्टी एकताको प्रस्ताव पेश भएको छ। माधव नेपाल पार्टी विभाजन गरेर माओवादीसँग मिल्दै हुनुहुन्छ भन्दै झलनाथ खनालले बताएका छन्। अध्यक्ष माधव कुमार नेपाल निर्वाचन आयोगले दल दर्ताका लागि दिएको समय सीमामा कार्तिक मसान्तभित्र एकता टुङ्ग्याउने पक्षमा छन्। माओवादी र समाजवादी बीच राजनीतिक सैद्धान्तिक विषयमा टुङ्गो लागिसकेको छ भने पार्टीको नयाँ नाम राख्ने विषयमा सहमति नजिक छन्। तर एकीकृत समाजवादी पार्टीभित्र सम्मानित नेता झलनाथ खनाल भने एकताको विपक्षमा उभिएका छन्। माओवादीसँग पार्टी एकता गरी पार्टीलाई विसर्जन गर्न खोजेको भन्दै उनले विरोधका गरिरहेका छन्।
अध्यक्ष माधव कुमार नेपालले माओवादीसँग एकता गरी व्यक्तिगत संरक्षण खोजेको, पार्टीको सही नेतृत्व गर्न असफल भएको आरोप लगाउँदै झलनाथ खनालले माओवादीसँग एकता गरी विभाजन ल्याउन खोजेको बताएका हुन्। माओवादीसँग पार्टी एकता भएमा यसको विरोधमा रहेका झलनाथ खनालले के गर्दछन्? उनी यो एकताको विरोधमा किन उभिएका हुन्? दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट रहेको थियो। यता भने माधव कुमार नेपालले केपी शर्मा ओली बाहेक नेकपा एमालेमा जान सकिने रामकुमारी झाँक्रीले पनि त्यसै बताएको बुझिएको छ। दर्शक महानुभावले, यसैबीच यता जेनजी र दलहरूलाई प्रधानमन्त्री सुशीला कार्कीले हेर्दै जानुहोस् के के गर्दछौँ, थन्काएका फाइल खुलाउँदैछौँ भनेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सरकार चुनावमा केन्द्रित रहेको बताएका छन्। यसैबीच बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित त्रिपक्षीय संवादमा समापन मन्तव्य राख्दै उनले प्रत्येक दिन छलफल र गृह कार्य गर्ने प्रतिबद्धता पनि जनाएका छन्। उनले भनेकी छिन्, कामको प्रगति विवरण लिन्छौँ, समस्याहरू फुक्याउन लागि परिरहेका छौँ, अविश्वासहरू चिर्दै विश्वासको वातावरण बनाउँदै गएका छौँ, आत्मविश्वास उठाउँदैछौँ। उनी थप्छिन्, प्रहरीको मनोबल पनि बढ्छ, भागेका कैदीबन्दीहरू पनि समातिनेछन्। विगतमा मनोबल गिराउन लागेकाहरू अहिले मनोबलको कुरा गरिरहेको भनेर उनले कट्याक्ष पनि गरेका छन्। उनले 35 वर्षसम्म मनोबल गिराउन लागि परिरहेकाहरू अहिले मनोबलको कुरा गरिरहेको पनि देख्छु। उनले भनेका छिन्, भ्रष्टाचार, शोषण र विभेदले खस्काइएको मनोबल एकै महिनामा हामी कसरी उठाउँछौँ, तर हामी मनोबल उठाउन लागिरहेको उनले बताएका छन्।